Good morning everyone. हाम्रो बुढाबुढीको यात्रा सुरु भयो है। थोरै वडा कार्यालयसम्म नि पुगिन्छ आज, सानो काम विशेष। अनि त्यसपछि हामी दानापुर तालतिर लागिन्छ। यता हेर्नुहोस्, हामी लाग्यो दानापुर तालतिर। घरबाट थोरै रोड सुरु भयो। दानापुर ताल आउने आउने बेलातिर हजुरहरूलाई देखाउँछु है। अहिले हामी अन रोडमा छौँ कि। दानापुर जाने रोड बन्दै रहेछ। पहिला यो पिच त थियो, तर यो हल्का हल्का पातलो पिच भएको भएर होला फेरि बनाउँदै रहेछन् है। ल बुढाबुढी भएर दानापुर तालतिर चलियो गर्मी छल्नको लागि। असाध्यै गर्मी छ, देख्नु त पसिनाले फेसै पुरै टल्किएको छ। हे भगवान्, तराईमा जिउन पनि धेरै गाह्रो छ। के गर्ने, समय अनुसार चल्नै पर्यो। गर्मीमा गर्मी गर्मी भन्दै गर्मी कटाउनु पर्ने, जाडोमा हो तराईमा कति जाडो भयो हुस्सु कुहिरो लाग्यो भन्दै फेरि कटाउनु पर्ने। त्यही भएर ए बुढा आज साह्रै गर्मी भयो, दानापुर तालतिर घुम्न जाउँ, सबैले दानापुर ताल एकदम रमाइलो छ रमाइलो छ भन्नुहुन्छ भनेर हामीले पनि यसो अवलोकन गर्न हिँडेको है। ल हेर्नु है, दानापुर ताल नजिक नजिकको एरिया है। फाइनली हामी दानापुर ताल आइसक्यौँ है।
कता अगाडि
प्रवेशद्वार
जाने त
पर्नु न। अहिले हामी दानापुर ताल आइसक्यौँ है। ल हेर्नु गाइज, दानापुर तालको गेट भित्रै छिराउनुहोस् न है। हामी दानापुर तालभित्र तालको एरिया क्षेत्र होइन प्रवेश गरिसक्यौँ। अनि पर्यटकीय स्थल गजेडी दानापुर ताल हार्दिक स्वागत गर्दछौँ अरे। ल हेर्नु, प्रवेश टिकट अनिवार्य लिनुपर्ने, प्रवेश शुल्क 25 रुपियाँ। यताबाट बुढा, यताबाट त्यताबाट
टिकट लिनुपर्ने हो।
कसरी हो त नि टिकटलाई?
20 रुपियाँ हो एकजनाको।
20 रुपियाँ।
दुईजना।
दुईजनालाई 2 टिकट्स।
10 रुपियाँ खालको।
टिकट लिएर मात्रै प्रवेश। यहाँले टिकट लिएर आइसक्नु भयो है। खै त टिकट?
टिकट।
ल है, हामी प्रवेश गरियो। मलाई भिडियो बनाइदिनु। ल हेर्नु, ए अब भर्खर भर्खर प्रवेश गरेछौँ। अनि अब तालको एकदम करिब करिब आइपुगिसकेछौँ है। टिकट लिएर बाटो हेर्नु न कति सुन्दर सफा के शान्त, अनि कति शीतल हावा आएको छ होइन राजा, शीतलो फिलिङ भएको। साह्रै गर्मी भएर आज त शीतलतिर जाउँ न भनेर आइरहेको होइन।
स्विमिङ गर्नुपर्छ त्यहाँ तालमा,
बोटिङ
बोटिङ स्विमिङ।
हजुर। ल हेर्नु, ताल त पुरै कमलको फुल फुल ढकमक्कै भएछ।
जम्मा कमल फुल फुल्यो त। ल दानापुर लेक।
मगरमच्छ कति ठुलो छ ल हेर्नु। अनि ताल त पुरा कमल फुलले भरिएछ। हिलो भनेर हेला नगर्नु, कमल फुल्न सक्छ भने त रियल्ली कमलै फुलेछ होइन।
त्यही त।
आँप पनि फलिरहेको रहेछ हेर्नु त। लिची पनि लगाइदिएको भए त कति ठिक हुन्थ्यो होइन।
लिची खान भने त लिची बिक्छ नि त,
ओहो, ताल त बिल्कुल देखिँदै नदेखिँदो रहेछ है।
छैन त।
हाम्रो पनि पहिलो अनुभव हो है, होइन?
This is our first experience. We are coming here.
दानापुर तारा हार्दिक स्वागत अरे हेर्नु त राजु। कति गर्नु
हिँड त।
दानापुर तारा हार्दिक स्वागत गर्दछु। हेर्नु त जेब्रा,
ताल सुकेछ, ताल त छ।
उता मगरमाछ कत्रो, उता जेब्रा कत्रो। यताबाट जाने कि यताबाट जाने र
लभली कपाल कता जाने?
कुन बाटो जाने? भेट्यो होइन राजा। पानी
दानापुर ताल, दानापुर तालको एरिया।
डुङ्गा टिकट घर पनि रहेछ कि त्यहाँ,
डुङ्गा पनि चढ्न पाइन्छ
खै लेखेको त्यही छ गरे
हो? छन त छ, तर डुङ्गा चल्ला छैन यार।
थाहा छैन। दानापुर तालभित्र आइसक्यौँ। हेर्नु है, हिउँदमा त एकदम बोटिङ हुन्थ्यो, तर यो बर्खाको सिजनमा त यहाँ त पुरा कमल फुल फुलेको हुँदो रहेछ। हेर्नु त, कमल फुल फुलेर कति राम्रो सुन्दर सफा अनि के भन्छ स्वच्छ हावा। गर्मीको लागि त एकदम ठिक, एकदम चिसो चिसो हावा चल्ने। हेर्नु, सबै हावा खानको लागि सबै प्रतीक्षालयहरूमा मुटुको जरा जरामा बस्नुभएको छ। हेर्नु त कति राम्रो कमल फुल फुलेको, मन पनि कति खुसी भयो कि हेर्नु त। तर यो कमलको फुल टिप्न जान फेरि मलाई डर लाउँछ है, त्यो हिलोको दलदलमा हुन्छ, त्यहाँ फेरि म त्यहीँ गएर भाँसिएँ कि भाँसिन्छु कि त्यहीँ गएर डुब्छु कि भन्ने फेरि मलाई एकदमै डर लाउँछ। म फेरि टिप्न जान त सकेन। हेर्नु न कति राम्रो, लाइफमा फर्स्ट पटक देखेँ है मैले है। हेर्नु त कति साह्रै कमलको फुल हो,
कमल फुल त मैले साँच्चै पहिलाचोटि देखेको। पात पनि पात देखाइदिनु त कस्तो पात, रियल पात हेर्नुहोस् है।
लाइफमा फर्स्ट पटक देखेँ। त्यही त फर्स्ट पटक देखेको हामीले होइन राजा।
पात चाहिँ रियल यस्तो हुन्छ, यस्तो हुन्छ पातहरू।
त्यही
राम्रोसँग हेर्नुहोस् है, अझै मजाले देखाउँछु मलाई। यो चाहिँ कमलको पत्ता हो। अनि फुल फुलेको छ, हामी त्यहाँ जान सकिन्न।
त्यहाँ सकिँदो रहेछ क्या
तालको नजिक ताल छ, एकदम गहिरो छ नि त।
बुढा,
अब दलदलमा फसिन पनि सकिन्छ, यस्तोमा जानु हुँदैन है।
यहाँ एउटा टिप्न सकिँदो रहेछ कि
गल्तीले पनि यस्तो दलदलमा जान नजानु होला कोही पनि साथीहरू। अनि बाहिरबाट नजर मार्ने, बाहिरबाट हेर्ने, इन्जोय गर्ने हो। अनि नटिपे नटिपे छोडिदेऊ, यता आऊ सानो, यता
आउनुहोस् न, एउटा टिप्न सकिन्छ,
यता नजाऊ कि अहिले दलदलमा फसिन्छ यार। छोडो छोडो यता।
यसो कोसिस मात्रै गर्ने कि, आउनुहोस् न,
ल ल हिँड हिँड, कहीँ छ भने ट्राई गर नि त, ल भेटिन्छ कि।
हामीले कोसिस गर्ने एउटा भने हेर्नु न,
ए ल भेटियो ल फाइनली। ओहो हो, त्यहाँ त के रहेछ यस्तो?
यता गन्दा पनि रहेछ।
ओहो सक्दैन सक्दैन।
ए राजा झ्याम झ्याम त नकुच्नु होला है। है मैले एउटा टिप्छु है,
त्यहाँ एउटा रहेछ। ल सकिन्छ सकिन्न, कोसिस हुँदैछ है त।
फाइनली म एउटा फक्रिन लगाएको छ है, फेरि फक्रिसकेको छैन है, होइन?
दामी छ ल।
ल हेर्नु है, फाइनली एउटा फक्रिन लगाएको टिपेँ है मैले है। तर योभन्दा ठुलो टिप्ने हाम्रो उपाय छैन, यस्तै त उहाँ रहेछ क्या, होइन
छोड्दै छोड्दै हुन्छ, गाह्रो छ।
फक्रिसकेको त त्यता त्यता छ, हामीले टिप्न सक्दैनौँ है।
एउटा टिप्यो होइन।
ल हेर्नु है,
ल स्याबास, धन्यवाद बुढी।
ल
बोट चाहिँ चढ्न पाइएन है, बोट चाहिँ यसरी थन्क्याएर राखेको रहेछ, चढ्न पाइएन। ल यो चाहिँ सिटिङ प्लेस हो। अब हामी अर्को ठाउँतिर जाँदैछौँ है गाइज। मेरो मुइया बुढीमा चाहिँ उतातिर लागिसक्नुभयो, हामी हिँड्दैछौँ। के कस्तो हुन्छ
यो पिकनिक एरिया
गाइज। ताल चाहिँ धेरै ठुलो रहेछ है। ल योभन्दा अगाडि हामीले पल्लोतिर देखाएका थियौँ, अब यतातिर यस्तै रहेछ।
उतै छ,
ताल चाहिँ धेरै ठुलो ताल छ, ठुलो फेवा तालभन्दा पनि बढी एरिया फैलिएको रहेछ खालि यार, होइन?
धेरै ठुलो ताल रहेछ कि।
त्यही त, फाइनली बोटिङ एरियातिर आइयो। खासै बोट चलाएको चाहिँ देखिएन, सबै कमल फुलले ढाकेको छ एरिया चाहिँ।
ताला लगाएर चेन लगाएर राखेको छ है
पानी पनि छ छन त, पानीको एरिया पनि ठुलो एरिया छ। अनि यसरी च्यान लगाएर ताला लगाएर यसरी राखेको छ है गाइज।
ताला लगाएर,
यसरी चाहिँ बाँधेर राखेको छ, तर चलाएको चाहिँ देखिएन। स्टिमर जस्तो छ यो, यो स्टिमर होइन है फेरि, यो पनि स्थानीय बोट नै हो।
तर
यो प्लास्टिक बोट रहेछ खालि होइन यिनीहरू, यी काठका चाहिँ होइनन्, प्लास्टिकका रहेछन्।
होइन
यस्तो छ, स्टिमरको सुविधा चाहिँ यहाँ छैन है। ल, यो दानापुर ताल अनि चाहिँ
कञ्चन गाउँपालिका
कञ्चन गाउँपालिकामा पर्छ है। गजेडी पनि भन्नु भन्छ, दानापुर ताल भनेर यही नै होला।
गजेडी ताल, दानापुर ताल यही हो।
तर ताल एरिया धेरै ठुलो छ।
अझ यता नि छ,
यो एरियामा पनि पुरै ताल छ।
आउनु न यताबाट सर्र लिएर
यसपछि चाहिँ यतापट्टि छ, यताबाट फेरि यो पल्लो एरियामा पनि छ है।
आउनु न त यता हेर्नु।
यतापट्टि म पछि देखाउँछु है।
यहाँ ऊँट पनि रेडी छ। पुरो एरिया सर्र उताबाट यसरी घुमाउनु त बुढा, छेउछेउबाट यसरी घुम्दै आउनु त पुरा एरिया भन्नु।
ल है, पुरा एरिया यस्तो छ। लेक सर्फेस एरिया यस्तो छ, सबै चिज छ है। पार्कहरू छ।
यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले हेर्ने रहेछ क्या यो। राष्ट्रिय चुरे तराई मधेस संरक्षण समितिले यो तालको संरक्षण गर्ने रहेछ,
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले यसलाई हेर्ने रहेछ है। ल, संरक्षण गर्ने रहेछ।
संरक्षण गर्ने रहेछ।
तर यहाँनिर चाहिँ धेरै फैलावट छ फेरि। ल,
ल हेर्नु कति ठुलो एरिया यहाँ, यो बोटिङ एरिया
ठुलो एरिया चाहिँ यहाँनिर छ। पल्लो एरिया मैले देखाइसकेँ। अब यतापट्टिको एरिया यस्तो छ फेरि,
यस्तो यस्तरी यस्तरी यस्तरी
यस्तो छ। अब यहाँबाट हिँडेर देखाउनु पर्ने भयो।
पुरै कमल फुल फुलेको छ है।
तर चारैतिर कमल फुल लगभग 80% चाहिँ कमल फुलले ढाकिएको छ है। जति पनि लेक एरिया छ, ताल एरिया छ, सबै कमल फुलले ढाकिएको छ guys.
यहाँ फेरि एउटा बनाएको उस पनि छ है, उठ पनि छ है।
This is really beautiful place, I like it,
एकदम सुन्दर सफा। आज हाम्रो बुढाबुढी भएर कमल फुल बुढालाई I love you बुढा भनेर दिनु ल, I love you बुढा।
love you too. ल,
कमल फुल दिएको बुढालाई एकदम मन पर्यो मलाई। यहाँ हेर्नु जिराफ पनि रहेछ, हेर्नु त जिराफ पनि रहेछ। अनि यो तालको सो बढाउनको लागि कहीँ जिराफ, कहीँ ऊँट होइन, कहीँ मगरमच्छ, अनि कहीँ अर्को के अरे एउटा, अनि यस्तोहरू बनाएर राख्नुभएको रहेछ।
धेरै
अनि सोको लागि जम्मै प्लान्टहरू लगाउनु भएको रहेछ, सो प्लस अनि चिसो हावा दिन्छ नि तालको वरिपरिको एरियामा। अनि हेर्दा पनि एकदम राम्रो अनि सुन्दर सफा देख्ने क्या है राजा।
त्यही त, nice place.
ल Nice place, एकदम मन पर्यो, खुसी लाग्यो होइन।
How do you feel?
गर्मी महिनामा शीतल शीतल हावामा बस्न पाएको भएर एकदम खुसी भयो कि मन पनि, बुझ्नुभयो। अनि बुढालाई एउटा कमलको फुल टिपेर I love you बुढा पनि भनिदिएँ है।
ल ल, thank you very much.
आहा कति इन्जोय भयो होइन, कति शीतल छ।
मिठो मिठो शीतल हावा चल्यो यार।
ल हेर्नु त मेरो बाल उडाएर हावाले, ल हेर्नु शीतल हावा आएको छ एकदमै।
राइट हो, कम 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 टाइगर
यहाँ फेरि हेर्नु नि टाइगर के, यो तालको सो बढाउनको लागि के बिचबिचमा के मनोरञ्जन दिन बच्चाहरूले खुसी मानेर अनि फोटो क्लिक गर्नुहुन्छ नि त। त्यही भएर कहीँ टाइगर, कहीँ जिराफ, कहीँ ऊँट, कहीँ मगरमच्छ, अनि त्यसरी मिलाएर एकदम राम्रो गरेर राख्नुभएको। टोयलेट सोइलेटको सबै कुरा सुविधा प्लस अनि यहाँ पिकनिक खाना आउनको लागि पनि कटेजहरू रेडी छ। पिकनिक खाना आउन पनि पानी सानी हरेक चिजको सुविधा छ के।
धेरै ठुल्ठुलो छ यार। कमलको फुलहरू त डर लाग्दो छ त हौ, दामी दामी छ।
यति ठुलो फुल, यति ठुलो फुल त मैले देखाएको थिइनँ यार। हैट, धेरै ठुलो छ।
हेर्नु तालको नजिक के एकदम चिसो हावा के, तालको पानीको कारणले गर्दा एकदम चिसो चिसो हावाको अनुभव गर्दै अनि हेर्नु पुरै तालभरि कमलको फुल फुलेको छ र आफ्नो हातमा पनि एउटा कमलको फुल छ। अनि ताललाई अवलोकन गर्दै चिसो चिसो हावाको अनुभूति लिँदै अनि तालको वरिपरि फेरि पुरै हरियाली छ के, त्यही भएर घुम्दा असाध्यै खुसी र रमाइलो लाग्यो के।
पढाइनु त यहाँ म यहाँ यो गर्छु, के भइरहेको।
जानु न। अब हामी लास्टमा बुढाबुढीको चोइस भएको क्या, यही प्रतीक्षालयमा बसौँ अनि यहीँ बसेर सरर घुमेर अनि अब फर्क्यौँ एकछिन के शीतल हावा खाउँ भनेर क्या। अहिले त पुरै तालको अवलोकन गऱ्यौँ नि त, दुइटा बुढाबुढी भएर हिँड्दै हिँड्दै जति चिसो हावा आए पनि यो मधेसमा के फेरि हिँड्दाखेरि त पसिना त आइहाल्ने क्या, त्यही भएर एकछिन पसिना ओभाएर अनि खुसीको अनुभव गरेर फर्केर जाने भनेर एकछिन यसो प्रतीक्षालयमा हाम्रो बुढाबुढीको चोइस फेरि यही भयो। यहाँ डाँडा डाँडा कति शीतल भएछ होइन, कति खुसी लाग्यो शीतल शीतलमा बस्दाखेरि। ल हेर्नु न तालको एरिया पनि यहाँबाट फुल देखिँदो रहेछ, तर जुम गर्न पर्ने हो, जुम नगरेको भए ल हेर्ने तालको एरिया। ल
शौचालय छ है, महिला पुरुष दुवैको लागि शौचालय पनि व्यवस्था छ यहाँ। यो चाहिँ डुङ्गा टिकट घरको नजिक छ, फेरि यसको नजिकै शौचालय छ। म्याम चाहिँ माथि गएर बसिसक्नु भएको छ। ल
तराईमा भए पनि भूगोलले क्या भौगोलिकता हुन्छ नि, त्यसले आफै बनाएको एरिया होइन। कहीँ खाडलको एरियामा पुरै पानी जमेको, अनि कहीँ फेरि डाँडाका हेर्नु न, कहीँ खाडल कहीँ डाँडा भएको भएर यो त सजाउन पनि एकदम सजिलो भएको के। शीतलको लागि बुटोहरू हेर्नु न कति रोप्नु भएको छ। अनि तल ताल हल्का माथि डाँडा भएको भएर बिच तालबाट थोरै माथिबाट रोड, अनि फेरि डाँडा डाँडामा पुरा बस्ने, हावा खाने, पिकनिक गर्ने, रमाइलो गर्ने, फोटो क्लिक गर्न असाध्यै राम्रो सिन के। पानीको नि सुविधा हेर्नु न, फेरि कहीँ मोटर लगाइदिनु भएको, कहीँ सप्लाईको पानी जोडिदिनु भएको, ह्यान्ड पम्पमा मोटर, पानीको एकदमै सुविधा। ल बच्चाको लागि झुला पनि रहेछ, बच्चाको लागि पिङ खेल्न उता हेर्नु न, हामी ठुलै मान्छे नि खेल्दा नि हुँदो रहेछ होइन।
पिङ त ठुलो रहेछ। ल
साल पनि यहीँ रहेछ, सिसौ पनि यहीँ रहेछ, सल्लाह पनि यहीँ रहेछ। असाध्यै रमाइलो र चिसो हावा, खुसी लाग्यो है घुमेर।
साल सल्लाह सिसौ सब चिज छन् है गाइस,
बिरुवाहरू पनि हामीले सबै बिरुवाको नाम त जानिन्न, बरपिपल पनि रहेछ, उहाँ रहेछ बरपिपल पनि।
सब चिज छ, दामी छ है एरिया। जस सिन चाहिँ ल हिँड सानो।
अब म त आज पहाडमा हिँडेको फिल गरेको छु, त्यही भएर खुसी लाउँदै हिँड्दै गरेको छु है। पानी खाएर भ्यायो, चिसो चिसो पानी। अनि अब यतै चिसो पानी खानु पर्ला है, फ्रिजको चिसो पानी खाएर।
अब सकियो, घरबाट ल्याएर पानी सकियो रे, अब पसलमा लिने।
अब यतैको चिसो पानी, दुई तिनवटा दुई दुईवटा टङ्की फुल रहेछ।
टङ्की चाहिँ टन्न 2000 लिटरको हो के अरे यो के हो एउटा।
ल मेरो बुढाको तराईको पहिलो गर्मी अनुभव, अनि तराईको गर्मीसँग एकदम आत्तिरहेको अवस्था थियो नि त, त्यही भएर आज बुढालाई तालको नजिकतिरको चिसो चिसो हावाको अनुभव गर्न ल्याइदिएको। चिसो चिसो हावामा अनुभव गर्न पाएर असाध्यै खुसी भएर, ओहो हेर्नु त त्यो फेस खुसीले खुसी भएर असाध्यै छ है। आज त उहाँलाई पहाडमा बसेको जस्तै फिल भयो अरे। अनि पहाडबाट तराईतिर बसाइ आइसकेपछि अनि परदेशको यात्रा सुरु भयो उहाँको। परदेशी जीवनबाट भर्खरै आउनुभएको, तराईको पहिलो गर्मी पहिलो जाडो पनि खानुभयो। पहिलो गर्मी कटाउन उहाँलाई असाध्यै गाह्रो भइरहेको छ, त्यही भएर फेरि आज उहाँ आज तालतिर घुम्न पाएको, चिसो चिसो हावा अनुभव लिन पाएको, असाध्यै खुसी भएर फुरुक्क हुनुभयो। ल हेर्नु है, भनेर हामी अब निक्लियौँ भनेर
गाइस फाइनली हामी अब बाहिर निक्लिँदैछौँ है दानापुर तालबाट। अनि बुढाबुढी चाहिँ बाहिर निक्लिँदैछौँ अब है।
अब हामी घर जाने तयारी के। अब घुमघाम गरियो,
सानो पुल छ, यो पुल तरेर फेरि बाहिर गइन्छ है।
घुमघाम गरियो अनि चिसो चिसो हावामा हिँड्यो
त्यही त
देखेँ। ल हामी अब बाहिरियौँ है।
बाहिरमा अब कति राम्रो भएर आइपुग्यो।
ल हेर्नु दानापुर तालको सिन है। तालको नजिकबाट बाटो, बाटोको नजिक नजिक के भन्छ अरे पैदल बाटोको फुट बाटो के। ल हेर्नु, अनि ल हेर्नु यसरी बोट बिरुवाहरू रोप्दै तालको सो बढाउँदै ठाउँ ठाउँमा बस्ने प्रतीक्षालय, पानीको सुविधा, ठाउँ ठाउँमा यो चिम्पान्जी अनि जिराफ अनि मगरमच्छ अनि ऊँट सबै कुराहरू।
फुटपाथ।
ल हेर्नु, मलाई त असाध्यै मन पर्यो। अनि गर्मी महिनाको लागि एकदमै शीतलो, यसो कहिले काहीँ बोर भएको बेला कता जाऊ भन्दाखेरि मनमा सोच्नु र हजुरहरू नजिक नजिकहरू हुनुहुन्छ भने दानापुर ताल यानि कि गजेडी ताल आउनु, अनि गर्मीको अनुभवै हुन्न है, एकदम शीतलो, एकदम बेस्ट गर्मीको लागि। ल हेर्नु, सबै कुराको सुविधा। मेरो भिडियो मन पर्यो भने हजुरहरूले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। Thank you so much.